प्यारामेडिकलको समस्या देखा परिरहेको छ। अब त्यो भोकेसनल रहेछ, हाम्रो स्टुडेन्टहरूलाई मिसगाइड गरेको रहेछ। मैले एजुकेसन प्रिन्सिपल सेक्रेटरीलाई यो चिज जनाइसकेको छु। अनि जो फर्जी शिक्षा चलाइरहेको थियो उसलाई एरेस्ट पनि भइसकेको छ, कानुनी प्रक्रिया सुरु भइसकेको छ। अनि मैले आज राजेश चौहान र मेरो टिमलाई, डिएमलाई पनि, जो प्रिन्सिपल सेक्रेटरीलाई मैले लेखेको छु चिठी, त्यो कन्सर्न डिएमलाई पनि आज उहाँहरूले हाम्रो टिमले उहाँहरूलाई बुझाउँछ र यो माथि एकदम कडाभन्दा कडा कारवाही गर्नु भनेको छु। र तर पनि अब बिचरा स्टुडेन्टहरू त भिक्टिम भएको छ र उनीहरूको अब रिपेमेन्टको कुरा आउँदैछ। अब यो सबजुडिस म्याटर भएको छ, अब कोर्टले सायद डिसाइड गर्छ। मैले हेरेँ हाम्रो वन्दना बहिनीहरूले यसमा फाइट उहाँहरूको सपोर्ट लिएर गरिदिनु भएको छ। उहाँ लिगली एक्सपर्ट पनि हुनुहुन्छ र अब कोर्टको डिसिसनमा निर्भर गर्छ के हुन्छ।
यहाँ जुन विद्यार्थीवर्गको यहाँ आरोप रहेको छ है, सिक्किमका निम्ति सिक्किम सरकारले गर्नुभएको छ, तर बङ्गालमा यहाँनिर कुनै प्रकारको उहाँले सहायता सहयोग पाएका छैनन्।
र बङ्गालमा सहायता नपाएको भए बङ्गालकै पुलिस कमिसनरहरूले कन्सर्न जो फर्जी व्यक्तिलाई पक्रेर लग्यो नि त, एरेस्ट भयो नि त। अब त्यो कानुनी प्रक्रियामा जान्छ नि त। अब उसले भुल गरे भन्दैमा पुलिसले पनि गएर मारी त हाल्नु सक्दैन। एरेस्ट भएन मान्छे, तपाईँहरूलाई पनि याद छ, एरेस्ट भएर पक्रेर उहाँहरूलाई बेल पनि दिएन। गभर्मेन्टले गर्ने कुरा गरिरहेको छ नि। अब आशा प्यारामेडिकल तपाईँहरूले मैले भन्दा पनि बेसी देखिरहनु भएको छ, मैले मिडियाकै थ्रुबाट थाहा पाएको। अनि अहिले पुलिस कमिसनरसँग मैले सोधेँ, जसले यो नानीहरूलाई मिसगाइड गरेर भोकेसनल कोर्स गराएको रहेछ उसलाई एरेस्ट भइसकेको रहेछ। अनि यो सबजुडिस म्याटर भइसकेको छ पहिले। तर मैले एडुकेसन प्रिन्सिपल सेक्रेटरीलाई यो म्याटरमा अगावै मैले जनाइसकेको छु। मैले मेरो रिटर्न लेटर लेखेर आज राजेश चौहान र टिमलाई मैले कपी चाहिँ डिएमलाई पनि दिनु भनेर भनेको छु, एटलिस्ट यहाँ अझै राम्रोसँग छानबिन होस् भनेर। अब यो सबजुडिस म्याटर भइसकेको छ। जो फेक प्रकारले नानीहरूलाई मिसगाइड गरेर भन्दै थियो उहाँहरूको एरेस्ट भइसकेको छ। अनि कोर्टमा मैले हेरेँ हाम्रो वन्दना बहिनीले लिगल फाइट पनि लडिरहेको छ उहाँहरूको लागि। र अब यो सबजुडिस म्याटर भएको छ, समयले के रिजल्ट दिन्छ, कोर्टले डिसिजन दिन्छ त्यो कुरो चाहिँ।
अच्छा सर, विद्यार्थीहरू भएकोमा हामी गएका थियौँ है। विद्यार्थीहरू जब धरना बसेका थिए, ती विद्यार्थीहरू भन्छन् सिक्किमबाट राज्य सरकारको तर्फबाट स्टुडेन्ट विङका प्रेसिडेन्टहरू आए, उनीहरूले कार्य गरे, तर हाम्रो यहाँ क्षेत्रीय सरकार जीटीए उपस्थित रहेन, हामीसँग भेट्न एकपल्ट पनि आएन, कोही पनि आएन प्रतिनिधि भन्ने भनाइ छ।
मैले पनि सुनेँ उहाँहरूले भेट्नु आएन भनेर। उनीहरूको भेट्नुभन्दा पनि इम्पोर्टेन्ट उहाँहरूको प्रक्रिया चलाउनु हो। हामीले गभर्मेन्टसँग लेख्नुपर्ने कुराहरू लेखिसकेको छौँ। भेटेर त सबै समस्या समाधान हुँदैन यो कुरो। फेरि हामीले पुलिस कमिसनरलाई मैले बुझ्दाखेरि उहाँहरूलाई जसले फेक प्रकारले प्रचार गरेर उहाँहरूलाई भोकेसनल कोर्समा हालिदिएको थियो उसलाई कन्सर्न एरेस्ट पनि गरिसकेको छ। अब यो सबजुडिस म्याटर भइसक्यो नि त, बुझ्नु भएन। र पनि हामीले गभर्मेन्टलाई भनिरहेको छौँ कि अब फर्दर यस्तो यस्तो चिजहरूमा पुरा इन्क्वायरी होस्, फर्दर अब आउने भविष्यको नानीले यस्तो नहोस्, अलिक कन्सियस पनि हुनुपर्छ। हामी पनि अब कुन चाहिँ ठाउँमा हामीले पढ्नुपर्ने हो, हामीले पढ्नु जानु भन्दाखेरि अगाडि नै कलेजको डाटा क्राइटेरिया लिनुपर्छ। हाम्रो प्यारेन्ट्सहरू पनि यसमा अलिक कन्सियस पनि हुनुपर्छ। र
त्यस्तै यस्तै तपाईँको यो प्रश्न उत्तरबाट म एउटा प्रश्न गर्न चाहन्छु। र सिलगढीमा यस्तो खालको इन्स्टिट्युट थुप्रै छ नि त, र यो एकपटक होइन, विगतमा पनि त्यस्तो भएको र भविष्यमा पनि हुन्छ होला नि। एज जिटिएको चिफ तपाईँ प्यारेन्ट्सहरूलाई अथवा स्टुडेन्ट्सहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
भनेपछि अब जीटीए क्षेत्रै भित्र भएको भए म अझै राम्रोसँगले डिसिजन लिनु सक्थेँ। अब यो मेरो जिटिएदेखि बाहिर जो डिसिसन हुँदैछ, त्यही कारण मैले डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई यो मात्रै होइन अरू चिजहरूमा पनि विशेष इन्क्वायरी गर्नु, जुन जुन यो खालके मतलब राइडरमा छ यो कुराहरू। तर अब हामी एडमिसन लिनुभन्दा अगाडि पनि अलिकति हाम्रो प्यारेन्ट्स भयो, हाम्रो विद्यार्थी नानीहरू भयो, एक्चुअली एडमिसन लिने ठाउँमा प्रपर वेमा हामी बुझ्नु पनि जरुरी छ। किनभने अब जो पनि एडमिसन लिन्छ प्यारामिटर उहाँहरू अलिकति शिक्षित नानीहरू नै हुन्छ, तर उहाँहरूलाई पनि बिचराहरूले अब मिसगाइड भयो होला, अब हुन्छ डेफिनेटली। अब तर यसरी मिसगाइड हुँदाखेरि समय पनि बिग्रिन्छ, पैसा पनि बिग्रिन्छ। अब हेरौँ उहाँहरूलाई हाम्रो कस्तो प्रकारले हेल्प गर्नु सक्छ, हामी कोसिस गर्छौँ।